हजुर?
बित्नुभयो बुबा त।
कहिले?
म 3 वर्षको हुँदा।
हजुर 3 वर्षको हुँदा?
हजुर।
अरे
बानी यस्तै छ क्यारे हाम्रो त, भन्नै पर्यो राम्रोलाई राम्रो त डोको बुनेर। फुपू घोटी जानुभएको थियो, अनि खाना लिएर जाँदै हुनुहुन्थ्यो। अनि माथि त्यहीँ माथि जानुभएछ। अनि बाजे माथि त्यहाँ ठुला बाबा हुनुहुन्थ्यो हाम्रो बुवाको, अनि त्यहाँ जानुभएछ। कसले काट्यो कि आफै काटेर मर्नुभयो कि केही थाहा भएन।
हो र?
जे भए नि केही भन्ने थिएन, त्यही कुराले निदाउनै दिएन। चाल्यो बतास डाँडै पिपलुमा, चाल्यो बतास मनै चोरी लाने माया कता छ। दुईवटा भैँसी छ, अङ्कलको पनि हो, हाम्रो मात्रै होइन, एउटा अङ्कलको एउटा हाम्रो। अनि पल्लो छन्, अनि गाई पनि छन्, बाख्रा त्यति छन्।
अनि
गाह्रो छ एकदमै। आमाले दुःख सुख गरेर अहिलेसम्म कमाउनु भयो, हामीहरूलाई पढाउनु लेखाउनु भयो। अब त पैसा कमाउने पनि कोही छैन। आमा लड्नु भएको थियो घाँस काट्दाखेरि, सानै आमाले 14 वर्षको हुँदाखेरि विवाह गर्यो अरे। अनि लड्नु भयो र ढाड निस्किएको छ बाहिर, आमाले धेरै भारी बोक्न पनि सक्नुहुन्न। अनि त्यहीँ कहिले कहिले बिहानपल्टी घाँस ल्याउनुहुन्छ अलिकति, अनि दिउँसो पनि ल्याउनुहुन्छ। परदेशीले खायो कि भोक छ, सपनीमा झम्टेर रोको छ, जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चले भानी भयो आज त चमत्कार। भिडियो हेर्ने सबैलाई नमस्कार, हातमा घडी छ।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकबिनहरू, यतिखेर म चाहिँ रुकुममा छु। रुकुमबाट तपाईहरुमाझ यो भिडियो सामग्री प्रस्तुत गर्दैछु। दर्शकबिनहरू, जुन पछिल्लो समयमा चाहिँ धेरै बाल प्रतिभाहरू तपाईहरु समक्ष आइरहेका छन् र धेरै ती बाल प्रतिभाहरूले स्थान पाइरहेका छन्। ती बाल प्रतिभाहरू आउने क्रममा एकजना चाहिँ रुकुमकी सानी बहिनीलाई आज तपाईहरुमाझ लिएर आएको छु। जुन यी बहिनीको कला देखिसकेपछि पक्कै पनि यी बहिनीको यो कलालाई, यो प्रतिभालाई पनि तपाईहरुमाझ पुर्याउनै पर्छ भनेर बहिनीसँग विशेष गरी केही कुराकानी गरेर तपाईहरुमाझ पुर्याउने जमर्कोमा जुटेको छु। जुन यो बहिनीको चाहिँ ती गीत गाउने क्षमता, त्यो दोहोरी फर्काउने क्षमता देखिसकेपछि पक्कै पनि यति राम्रो प्रतिभाले स्थान पाउनै पर्छ भनेर तपाईहरुमाझ लिएर आएको छु। पक्कै पनि तपाईहरुले पनि अरू ती बाल प्रतिभालाई जस्तै यी बहिनीको प्रतिभालाई पनि माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै म थप कुराकानी बहिनीसँगै जोड्न चाहन्छु। बहिनी नमस्कार,
हजुर धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदम सन्चो छ। हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ। हजुरको नाम के नि?
मेरो नाम नबिना केसी।
नबिना केसी।
हजुर।
रुकुम कहाँ गएर तपाईँको चाहिँ ठेगाना आफै भनिदिनुहोस् त।
रुकुम।
रुकुम हो। अनि चाहिँ यो गाउँको नाम
हजुर। गाउँको नाम बाफी बर्दुली।
हो र?
हजुर।
अनि कतिमा पढ्नुहुन्छ?
अहिले 7 क्लासमा पढ्छु।
7 क्लासमा पढ्नुहुन्छ। कति वर्ष हुनुभयो?
11।
11 वर्ष हुनुभयो।
हजुर।
रोल नम्बर कति नि स्कुलमा?
2।
2 हो।
हजुर।
पढाइ पनि राम्रो रहेछ त।
हजुर।
अनि तपाईँलाई यो गीत गाउन चाहिँ कसले सिकाएको?
खै थाहा छैन, आफै।
आफै आएको है? जुन घाँस काट्दा होइन, यताउता गर्दा, यताउता हिँड्दाखेरि पनि गाउनुहुन्छ?
हजुर गाउँछु।
कति राम्रो गाउनुहुन्छ। एकचोटि गाएर सुरुमा दर्शकहरूमा पुर्याइदिनुहोस् न है। कुन गाउनुहुन्छ?
डोको बुनेर।
डोको बुनेर गाउनुहुन्छ? हस्, गाइदिनुहोस्।
बानी यस्तै छ क्यारे हाम्रो त, भन्नै पर्यो राम्रोलाई राम्रो त डोको बुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर, राखौँ कि दाजैलाई दिलमै थुनेर।
आहा नि कति मिठो स्वर। अनि दोहोरी खेल्न आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
हजुर।
दोहोरी गाउन जस्तै तपाईँले चाहिँ ठाउँको ठाउँ फर्काउन सक्नुहुन्छ?
हजुर सक्छु।
अनि घरमा को को हुनुहुन्छ त?
घरमा आमा, बहिनी, दाइ, म।
आमा, बहिनी, दाइ र हजुर मात्रै?
हजुर।
अनि बुवा?
बुवा त बित्नुभयो।
हजुर
बित्नुभयो बुवा त।
कहिले?
म 3 वर्षको हुँदा।
हजुर 3 वर्षको हुँदा?
हजुर।
अरे देख्नै पाउनु भएन क्या त्यो? 3 वर्षमा सम्झिनुहुन्छ बुवालाई चाहिँ अलिअलि सम्झिनुहुन्छ?
हजुर सम्झिन्छु।
के भएर बित्नु भएको नि? बिरामी भएर हो?
होइन, फुपू घटी जानुभएको थियो अनि खाना लिएर जाँदै हुनुहुन्थ्यो। अनि माथि त्यहीँ माथि जानुभएछ। अनि बाजे माथि त्यहीँ ठुला बाउ हुनुहुन्थ्यो हाम्रो बुवाको, अनि त्यहीँ जानुभएछ। कसले काट्यो कि आफै काटेर मर्नुभयो कि केही थाहै भएन।
हो र?
हजुर।
ए ठिकै छ। यो जुन पुरानो घाउलाई चाहिँ अब हामीहरू बल्झाउन चाहन्नौँ दर्शकबिनहरू, किनभने ती पुराना घाउहरूलाई बल्झाउने हो भने नानीलाई पनि केही दुःख लाग्न सक्छ, अप्ठ्यारो हुनसक्छ। अनि चाहिँ यो गीत गाउन थाल्नु भएको कति समय भयो हजुरले?
गीत गाउन सानैदेखि गीत गाउँथेँ।
सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर।
अनि स्कुलमा सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ, अनि भाग लिनुहुन्छ कि नै?
लिन्छु, सधैँ कार्यक्रम भएपछि भाग लिन्छु।
फर्स्ट सेकेन्ड केही हुनुहुन्छ?
हजुर।
के हुनुहुन्छ?
कहिले फर्स्ट हुन्छु, कहिले सेकेन्ड हुन्छु।
गीत गाएर।
हजुर, गीत गाएर।
अनि चाहिँ दोहोरी पनि गाउनुहुन्छ?
हजुर, गाउँछु दोहोरी पनि।
अनि दोहोरीमा चाहिँ सबैभन्दा बढी कुन हेर्नुहुन्छ? ईन्द्रेणि हेर्नुहुन्छ?
हजुर, ईन्द्रेणि म सधैँ हेर्छु।
सधैँ हेर्नुहुन्छ?
हजुर।
अनि मलाई पनि जान पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? गएर चाहिँ कोसँग गाउन पाए हुन्थ्यो जस्तो लाग्छ?
बालगायिकाहरूसँग सबै, राजु परियारसँग अनि तिनीहरूसँग।
राजु परियार, कमला घिमिरेसँग पनि भेट हुन मन छ, आइसासँग पनि भेट हुन मन छ,
हजुर, रबिनासँग
रविनासँग पनि। अनि गाउन प्रिन्स लम्सालसँग गाउन मन लागेको छ कि छैन बाल गायकसँग?
लाएको छ।
के भन्नुहुन्छ प्रिन्स लम्साल यतिखेर तपाईँलाई हेरिराख्नु भएको छ भने?
खै।
म पनि आउँदैछु होइन, म पनि तपाईँसँग दोहोरी गाउन पाए हुन्थ्यो, यसो चाँजो पाँजो मिलाइदिनुहोस् न भन्नुहुन्छ?
अरे। हजुर।
त्यही भन्नुहुन्छ। अनि चाहिँ मम्मीले के भन्नुहुन्छ नि तपाईँले यति राम्रो गीत गाउँदै गर्दाखेरि?
मम्मीले पढ्न पनि पर्छ, गीतमा ध्यान पनि दिनुपर्छ, पढ्ने बेला पढ्नुपर्छ, गीत गाउने बेला गीत गाउनुपर्छ भन्नुहुन्छ। अनि त्यही भन्नुहुन्छ।
हो र?
हजुर।
अनि ठिकै छ, अझै एउटा गीत गाइदिनुहोस्, फेरि कुरा गरौँला है।
हजुर।
कुन गाउनुहुन्छ?
डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ। जे भए नि केही भन्ने थिएन, त्यही कुराले निदाउनै दिएन, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ए मनै चोरी लाने माया कता छ।
आहा, नि कति मिठो स्वर छ है। भनेपछि दोहोरी पनि फर्काउन सक्नुहुन्छ तपाईँ ग्रुपमा बसेर आमुन्ने सामुन्ने भएर दोहोरी खेल्दाखेरि सक्नुहुन्छ है?
हजुर सक्छु।
ठिक छ, तपाईँलाई चाहिँ हामी यस पछाडिको भिडियोमा मादलहरू बजाएर एकजना चाहिँ अलिअलि गीत गाएको गायकलाई ल्याएर तपाईँसँग चाहिँ दोहोरी खेल्न लगाउँछौँ, सक्नुहुन्छ?
हजुर सक्छु।
सक्नुहुन्छ?
गाउँमा पनि सक्थेँ, अनि गाउँमा त गायो, यहाँ खै के गर्ने हो।
सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। तपाईँले गाउँमा गीत गाउँदै गर्दाखेरि र हामीले गाउनुहोस् भनेर भन्दै गर्दाखेरि त केही पनि फरक होइन। फरक तपाईँको लागि यति मात्रै हो कि क्यामेरा अगाडि हुन्छ, गाउने त्यही नै हो होइन?
हजुर।
ठिक छ। अनि चाहिँ जस्तै घरमा चाहिँ बहिनी हुनुहुन्छ, दाई हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ होइन?
दाइ। हजुर।
अनि चाहिँ घरमा चाहिँ अरू जस्तै वस्तुभाउहरू केही छन् कि नै?
दुईवटा भैँसी छ, अङ्कलको पनि हो, हाम्रो मात्रै होइन, एउटा अङ्कलको एउटा हाम्रो। अनि बल्ल छन्, अनि गाई पनि छन्, बाख्रा त्यति छन्।
अनि दाई कति ठुलो हुनुहुन्छ कि सानो हुनुहुन्छ? कति वर्षको हुनुहुन्छ?
14 वर्षको दाइ।
भनेपछि त बुवा पनि हुनुहुन्न, दाई पनि सानै हुनुहुन्छ, हजुरहरू पनि सानै हुनुहुन्छ। अनि घर परिवारमा चाहिँ गाह्रो छ होला त पढ्न पनि है?
गाह्रो छ एकदमै। आमाले दुःख सुख गरेर आजसम्म कमाउनु भयो, हामीहरूलाई पढाउनु लेखाउनु भयो। अब त पैसा कमाउने पनि कोही छैन। आमा लड्नु भएको थियो घाँस काट्दाखेरि, सानै आमाले 14 वर्षको हुँदाखेरि विवाह गर्यो अरे। अनि लड्नु भएर ढाड निस्किएको छ बाहिर, आमाले धेरै भारी बोक्न पनि सक्नुहुन्न। अनि त्यहीँ कहिले कहिले बिहानपल्टी घाँस ल्याउनुहुन्छ अलिकति, अनि दिउँसो पनि ल्याउनुहुन्छ, दाउरा ल्याउनु कहिले।
त्यसो भए त दुःख छ है।
हजुर एकदम दुःख छ।
अनि के गर्नु, मम्मीले चाहिँ के भन्नुहुन्छ जस्तै पढ्नका लागि पनि गाह्रो भयो, यस्तो भयो उस्तो भयो भनेर हजुरसँग कुरा गर्नुहुन्छ?
हजुर गर्नुहुन्छ।
के भन्नुहुन्छ?
पैसा पनि छैन, के गरेर पढाउने लेखाउने हुनुहुन्छ। हजुर।
रुनु पनि हुनुहुन्छ होला होइन मम्मी?
हजुर रुनुहुन्छ।
सम्झाउनुहुन्न हजुरले? सायद सानै हुनुहुन्छ के सम्झाउने है?
नरुनु त भन्छु कहिलेकाहीँ, अरू त केही पनि हुँदैन।
ठुलो भएपछि चाहिँ के अरे मम्मीलाई चाहिँ सुख दिन्छु, राम्रो गराउँछु भन्ने सोच्नुहुन्छ?
हजुर सोध्छु।
के ठुलो हुँदाखेरि के गायिका नै बन्ने रहर हो कि के छ हजुरको रहर?
हजुर गायिका नै बन्ने रहर हो।
गायिका नै बन्ने रहर छ है?
हजुर।
ठुलो भएर गायिका बन्ने अनि मम्मीलाई सुख दिने अनि चाहिँ ठुलो मान्छे बन्ने अनि चाहिँ सबै नेपालीहरूले चिन्ने एउटा राम्रो गायिका पनि मन छ।
हजुर एकदमै।
अनि हजुरका चाहिँ साथीहरूले देखिसकेपछि के भन्नुहुन्छ? जस्तो तपाईँलाई चाहिँ जस्तै राम्रो गीत गाउँछिस्, तँ चाहिँ ठुलो हुन्छिस्, राम्रो मान्छे बन्छिस् भनेर भन्नुहुन्छ?
हजुर एकदम राम्रो गीत गाउँछ, तेरो स्वर पनि राम्रो छ, एकदम राम्रो गीत गाउँछस् भन्छन् सबजना।
अनि चाहिँ टिचरहरूले
सरले पनि भन्नुहुन्छ राम्रो छ, बिस्तारै बिस्तारै अगाडि बढ्दै जानु भन्नुहुन्छ टिचरले पनि।
रोल नम्बर 2 रहेछ होइन, रोल नम्बर 2 भइसकेपछि पढाइलाई पनि बिगार्न हुन्न, पढाइलाई
हजुर। हजुर पढाइलाई पनि ध्यान दिनु पर्यो, गीत पनि गाउनु पर्यो। हजुर।
त्यही त पढाइलाई पनि ध्यान दिनुपर्छ, गीत पनि गाउनुपर्छ, तपाईँको भविष्यको लक्ष्य भनेको लक्ष्यलाई पनि पुरा गर्नुपर्छ, पढाइलाई कहिल्यै पनि बिगार्नु हुँदैन होइन। अब दर्शकहरूले माया पक्कै पनि गर्नुहुन्छ हजुरलाई, यति राम्रो स्वर, यति राम्रो आवाज, अनि त्यसैमाथि चाहिँ तपाईँको एउटा भविष्यको सपना पनि त्यसैमाथि नै बोकेको एउटा गायिका बन्छु भनेर चाहिँ सपना बोकेर आउँदै गरेको यति सानो कलिलो प्रतिभालाई पक्कै पनि माया गर्नुहुन्छ हजुरलाई।
हजुर।
अनि चाहिँ त्यसैमाथि भन्दाखेरि पारिवारिक अवस्थाको कुरा गर्ने भने चाहिँ धेरै दुःख छ होइन। तपाईँ जस्तो मान्छेलाई पक्कै पनि सबैजनाले साथ सपोर्ट सहयोग गर्नै पर्छ होइन।
हजुर।
त्यही भएर त हामी उहाँ काठमाडौँदेखि यहाँ रुकुमसम्म आएका छौँ नि।
हजुर।
अनि चाहिँ अब आउने दिनहरूमा चाहिँ त्यसै गरी पढाइलाई चाहिँ निरन्तरता दिने, अनि चाहिँ गीत पनि गाउने, अनि इन्द्रेणीमा गइसकेपछि चाहिँ ती गायक गायिकाहरूलाई सुरुमा भेट्दाखेरि चाहिँ के भन्न मन लाग्छ?
हजुर के भन्नु मन लाग्छ?
हजुर मलाई पनि तपाईँहरू जस्तै अगाडि बढाउनु भन्नु मन लाग्छ?
हजुर म पनि तपाईँहरू जस्तै अगाडि बढ्नु मन छ भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ? त्यही भन्नुहुन्छ?
हजुर।
ठिक छ, अझै एउटा गीत गाइदिनुहोस् न है।
हजुर। जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चले भा, परदेशीले खायो कि भोक छ, सपनीमा झम्टेर रोक छ, जोडी मलेवा माया घर फर्किन्थ्यो जहाँ चले भा, माया घर फर्किन्थ्यो जहाँ चले भा।
कति मिठो गीत गाउनुहुन्छ, यति राम्रो स्वरले पक्कै पनि स्थान पाउनेछ।
हजुर।
दर्शकहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु, धेरै बाल गायिकाहरूलाई, धेरै बाल गायक गायिकाहरूलाई तपाईँहरूले चाहिँ अवसर दिनुभएको छ, धेरै राम्रो स्थानसम्म पुर्याउनु भएको छ। जुन एउटा रुकुमको दुर्गम गाउँमा विकट ठाउँमा जन्मिएर धेरै दुःख सङ्घर्ष गर्दै हुर्किएर सानै 3 वर्षको हुँदाखेरि आफ्नो बाबालाई गुमाएर यहाँसम्म मम्मीले दुःख सुख गरेर पढाउँदै जन्माएर हुर्काउँदै यति ठुलो बनाउनु भएको छ र भविष्यको सपना देख्न सक्ने एउटा सानो यी बाल गायिकालाई तपाईँहरूले अगाडि बढाउनका लागि धेरैभन्दा धेरै हौसला अनि विशेष गरी साथ सपोर्ट गर्नुहुनेछ भन्ने हामीहरू पूर्ण विश्वासमा छौँ। जुन यी नानीका कुरा गरिसकेपछि हामीहरूलाई पनि एकदमै गाह्रो भएको छ, एकदमै पीडा भएको छ। जुन ती बालापनका 3 वर्षको हुँदाखेरि बाबालाई गुमाउनुको पीडा र मम्मीले चाहिँ दुःखम सुखम गरेर हुर्काउँदै यहाँसम्म पढाउँदै गर्दाखेरिको अवस्था, त्यसैमाथि मम्मी पनि रुखबाट लडेर घाँस काट्दै गर्दाखेरि लडेर चाहिँ उहाँको पनि जुन ढाड भाँचिएर यतिखेर चाहिँ उहाँ पनि अचल अवस्थामा पनि सुखम दुखम उहाँले चाहिँ घाँस दाउरा गर्दै छोराछोरीलाई हुर्काइराख्नु भएको छ। यी सबै पीडाहरू म सानो नानीसँग त गर्न चाहिनँ, किनभने एउटा राम्रो सपना बोकेको, पढाइ पनि राम्रो रहेछ, यी सबै कुराहरू गर्दै जाने हो भने त पक्कै पनि यी नानीलाई पनि त्यो पढाइमा यी राम्रो प्रतिभामा असर पक्कै पनि गर्छ भनेर यतिखेर म चाहिँ सबै कुराहरू कोट्याउन चाहिनँ। ठिकै छ नानी, हजुरका लागि चाहिँ हामीहरू आएका छौँ, साथ सपोर्ट पक्कै पनि दर्शकहरूले गर्नुहुनेछ होइन।
हजुर।
यसमा चाहिँ हामीहरू चाहिँ एकदमै आशावादी छौँ, दर्शकहरूको नै भरोसामा हामीहरू छौँ। अनि चाहिँ हजुरले चाहिँ बाबालाई सम्झेर कुनै दिन ती बाबाको बारेमा केही गीत गाउनुभएको छ?
हजुर एउटा गीत लेखेको छु गीत।
आफै लेख्नु भएको?
हजुर।
कस्तो गीत लेख्नु भएको? जस्तै बाबाकै बारेमा लेख्नु भएको?
हजुर।
गाइदिनु न अहिले थोरै।
आफै काटी मर्यो बाबा कि कसैले काट्यो, सानो छँदा थाहा भएन आजकल मन फाट्यो, यस्तो होला भनी मैले कहिले पनि चाइन, सानै छँदा छोडी गयौ बा भन्न नि पाइन, आफै काटी मर्यौ बाबा कि कसैले काट्यो, सानो छँदा थाहा भएन आजकल मन फाट्यो। यो चाहिँ गीतको शीर्षक टोकाम त एउटा मात्रै।
पक्कै पनि ठिकै छ। जुन हजुरले यो गीत गाएर मम्मीलाई सुनाउनु भएको छ?
सुना छैन।
सुनाउनु भएको होइन? सुनाउनु भने त पक्कै पनि मम्मी रुनुहुन्छ होला। यस्ता यस्ता गीतहरू सुनाएर मम्मीलाई अझै बढी टेन्सन दिने काम नगर्नु होला है।
हजुर हजुर, कहिले पनि सुनाउन।
यस्ता यस्ता कुरा नगर्नु होला मम्मीसँग। हजुर पनि एकदम बलियो हुनुहोला। यति राम्रो स्वर छ, यति सानै उमेरमा यति धेरै गीत गाउनुहुन्छ अनि चाहिँ तपाईँको पक्कै पनि धेरै दर्शकहरूको माया पाउनुहुनेछ, साथ पाउनुहुनेछ। तपाईँलाई अगाडि बढ्नका लागि विशेष गरी हौसला प्रदान हुनेछ होइन। तपाईँलाई मैले आज चाहिँ धेरै गीत गाउन लगाउन्न। अब तपाईँलाई यस पछाडि फेरि दर्शकहरूको माया अनुसार चाहिँ मादल बजाएर तपाईँसँग चाहिँ कसैसँग एउटा दोहोरी खेल्न लगाउनेछौँ, त्यसमा चाहिँ दोहोरीमा भिड्नुहोस् हस् है।
हजुर हजुर,
सक्नुहुन्छ नि?
सक्छु।
पक्कै पनि सक्नुहुन्छ, त्यही गरौँला। अनि त्यस पछाडि चाहिँ हजुरलाई ईन्द्रेणि जान मन लागेको छ। विशेष गरी पछिल्लो समयमा चाहिँ दर्शकहरूलाई यो पनि भन्न चाहन्छु कि विशेष गरी यस्ता नयाँ प्रतिभाहरूका लागि चाहिँ ईन्द्रेणि भनेको एउटा नयाँ प्लेटफर्म, राम्रो प्लेटफर्म भएको छ। त्यसका लागि पनि हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी ईन्द्रेणि कार्यक्रमका सञ्चालकदेखि लिएर सम्पूर्ण सदस्यहरूलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्ता बाल प्रतिभाहरूलाई तपाईँहरूले अझै पनि हेर्दै आउनु भएको छ र आगामी दिनमा पनि यस्ता दुःख पीडामा परेका बाल प्रतिभाहरूलाई चाहिँ विशेष गरी तपाईँहरूले साथ, सपोर्ट अनि सहयोग गर्दै जानुहुनेछ भन्ने धेरैभन्दा धेरै हामीहरूले पनि आशा गरेका छौँ। र यी नानी समक्ष पनि तपाईँहरूको एकदमै राम्रोसँग ध्यान पुगोस्, यी नानीलाई अगाडि के कसरी बढाउन सकिन्छ र साथ, सपोर्ट अनि सहयोग के कसरी गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूको ध्यान यतातिर पनि जाओस् भनेर हामीहरू विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ। किनभने आजसम्म यति धेरै प्रतिभाहरूलाई तपाईँहरूले स्थान दिँदै आउनु भएको छ र आगामी दिनमा पनि पक्कै पनि ती नयाँ प्रतिभाहरू र यसरी दुःख पीडामा बसेका यी ससाना बालबालिकाहरूलाई तपाईँहरूले धेरैभन्दा धेरै साथ, सपोर्ट, सहयोग गर्दै आउनु भएको छ र आगामी दिनमा पनि गर्दै जानुहुनेछ भन्ने हामीहरू धेरैभन्दा धेरै आशा गरेका छौँ। नानी, आज म धेरै हजुरसँग कुरा गर्दिनँ। तपाईँको पक्कै पनि यति राम्रो प्रतिभा दर्शकहरूले थाहा पाइसक्नु भएको छ।
हजुर
अगाडि बढाउने के गर्ने जसो गर्ने भनेको दर्शकहरूकै हातमा हुन्छ होइन। के भन्नुहुन्छ यतिखेर धेरै दर्शकहरूले हेर्नु भएको छ हजुरलाई,
हजुर। देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा नेपालीहरूमा राम्रो भएपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
साथमा हजुरलाई अगाडि बढाइदिनु होला।
हजुर, अगाडि बढाउनुहोला, जति सक्नुहुन्छ उति सहयोग पनि गर्नुहोला भन्न चाहन्छु।
पक्कै पनि तपाईँलाई साथ, सपोर्ट, सहयोग सबै गर्नुहुनेछ दर्शकहरूले। जुन तपाईँका ती सबै पीडाहरू देखिसकेपछि जुन 3 वर्षको हुँदाखेरि बाबा गुमाउनु भयो, अहिले यहाँसम्म आउनु भएको छ र एउटा भविष्यको चाहिँ कल्पना गर्ने, भविष्यको चाहिँ एउटा चाहिँ रचना गर्ने एउटा चाहिँ राम्रो बालगायिका बन्नु भएको छ। त्यसका लागि चाहिँ तपाईँलाई हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ जस्तै ससाना बालबालिकाले गर्दा, बालगायिकाहरूले गर्दा, नयाँ प्रतिभाले गर्दाखेरि विशेष गरी लोक सङ्गीत चाहिँ पछिल्लो समयमा धेरैभन्दा धेरै धनी भएको छ र तपाईँलाई पनि यसरी लोक सङ्गीतलाई चाहिँ धनी बनाउनका लागि एउटा नयाँ प्रतिभा आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि अर्को भिडियोमा जोडिनेछौँ। आजलाई पनि समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अबदेखि टेन्सन नगर्ने। गीत गाउनुहुन्छ अन्तिममा एउटा अन्तिममा गीत गाइदिनुहोस्।
हजुर, हुने भयो आज त चमत्कार भिडियो हेर्ने, सबैलाई नमस्कार, हातमा घडी छ, छोडेर जाने काई माया बढी छ, छोडेर जाने काई माया बढी छ।
पक्कै पनि तपाईँको साथमा धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, साथमा हामी पनि छौँ। अबदेखि चाहिँ धेरै टेन्सन पनि नगर्ने, मम्मीलाई पनि टेन्सन नगर्नुहोस् भनेर चाहिँ सम्झाउने हस् है त।
हजुर, गर्दिनँ। हजुर
फेरि अर्को भिडियोमा जोडिनेछौँ तपाईँसँग है। अहिले पनि बिदा हुन्छौँ हस्।
हजुर।